First bite. Hello guys, namaste. Welcome back to my new mukbang video. आज चाहिँ मसँग हुनुहुन्छ मेरो ठुलो नाना।
नमस्ते।
अनि आज चाहिँ हामीसँग खानामा छ खाना, अनि यहाँनिर सुँगुरको मासु, यहाँ छ ग्रेभी, अनि यहाँ चाहिँ निगुरो र आलुको अचार, यहाँनिर ग्रेभी भयो, अनि यहाँ कालो दाल छ।
यो ग्रेभीमा चाहिँ म भन्छु ल, यो ग्रेभीमा चाहिँ झ्याउ मिक्स छ। अनि यो निगुरो र आलुको अचारमा चाहिँ के अरे ब्रुनाई होइन, ब्रुनाईको माछा मिक्स छ। त्यसको लागि एकदम धेरै धेरै धन्यवाद नाना विमला नानालाई, भेनालाई।
नानाहरूले पठाइदिनु भएको, अनि यहाँ छ हामीसँग प्याज खोर्सानीहरू।
ल्याइदिनु भएको।
अनि सेटअपहरू गर्दा ओर्दा खाना एकदम सिलाइसक्यो नि त, त्यही भएर हामी ढिलो नगरिकन खाना सुरु गर्छौँ गाइज। हाम्रो भिडियो हेरेर इन्जोय गर्नुहुन्छ होला भन्ने होप गर्दछौँ र ढिलो नगरिकन स्टार्ट गर्छौँ।
स्टार्ट गरौँ।
हाम्रो चाहिँ च्यालेन्ज होइन, मुकबाङ मजाले खाने आज चाहिँ।
लगायो।
फर्स्ट बाइट, नमस्ते। नानाले बनाउनुभएको मिठो भएछ। अलि निगुरो खानुहोस् त। चम्ची लिँदैन, हातले पनि गर्छौँ है, हामीलाई जुठो चल्छ। डम्म। अचार कसले बनाउनु भएको?
अचार सोल्टिनी।
मिठो बनाउनु भएछ सोल्टिनी।
यो माछाले गर्दा दामी हुन्छ क्या, यो माछाको सेन्टै मिठो लाग्छ। यो साङ्गुको अचार हो। यो झ्याउ चाहिँ साह्रो मिठो भएको छ।
First bite.
मिठो। मिठो चाहिँ मिठो, तर न्याक्क भइहाल्छ सुँगुर मासुले।
फेरि बेस्ट पनि मलाई मिठो लाग्छ, बेस्ट हो मेरो त। दाल लगाइदिउँ, अलिक दाल डालेर खानु नि। ग्रेभी दामी भएर दाल त खानै बिर्सेछु। दामी।
भिडियो भएको छ छैन हेर्छु ल गाइज।
भयो।
गाइज चेक गर्नु पऱ्यो नि त, यत्रो मिहिनेतले बनाएको छ अरे भिडियो भएन भने त खत्तम।
सबैजना युट्युब फ्यामिलीले मेरो बहिनीलाई चाहिँ एकदम लाइक सब्सक्राइब गरिदिनु होला। एकदम रहर गरेर चलाएको कति वर्ष भइसक्यो?
भइसक्यो एक वर्ष, 2 वर्ष।
अनि 1-2 वर्ष भइसकिसक्यो, तर भिडियो रेगुलर चाहिँ आउँदैन। अब बिस्तारै चाहिँ रेगुलर ल्याउनु पर्छ। वान के अरे 10,000 सब्सक्राइबर भयो, ए के अरे 1000 सब्सक्राइबर भएपछि चाहिँ के अरे वान
के भन्नु भएको?
के वान के पो भन्छ, वान के होइन?
गर्ने हो खानु। पानी खानु न। पानी अलिक धेरै खाइरहेको छु भाषामा। नर्मली खाँदा भन्दा। मेरो चाहिँ फर्स्ट टाइम हो यो भिडियो मुकबाङमा बसेको। दाल खान, दाल।
दाल खान्छु।
कति भयो? दाल त पहिला साफै खान्थेस् त। आजकल किन दाल खान्छ तैँले?
खान्छु। यस्तो ग्रेभी छ भने चाहिँ खाँदिनँ क्या।
झोलझोल त खानु त राम्रो हुन्छ। विमल नानाले पनि हेर्नुहुन्छ होला। कमेन्ट गरिरहनु भएको थियो। खाइदियो त्यो त।
मलाई।
मासु नखाएको साथीलाई म त खाँदिनँ।
गाइज, हाम्रो चाहिँ भिडियो खाँदै खाँदा गर्दाखेरि रोकिएछ स्टोरेज फुल भएर। अनि पछाडि पनि मान्छे कोही छैन नि त भनिदिने, त्यही भएर म जाँदै आउँदै त्यही भएर गरिरहेको थिएँ। अनि फेरि सुट गरेर आएको। अब चाहिँ हामीले खाना पनि खाइसक्यौँ, देख्नुहुन्छ भिडियो रोकियो, त्यही पनि खाना चाहिँ खाइसक्यौँ। अब हाम्रो चाहिँ हल्का यो मासुहरू चाहिँ रह्यो, किनभने एकदम बाक्लो बाक्लो छ नि त,
पिस अलिक ठुल्ठुलो भयो क्या,
त्यही भएर। अनि हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो होला कमेन्टमा भनिदिनु होला। अनि नेक्स्ट टाइम कस्तो कस्तो खालको मुकबाङ ल्याउनु सजिलो। ए साथीहरू, मेरो 3 टेक भइसक्यो स्टोरेज फुल भएर। मलाई नानाले त अघि पम्ने नानाले सब एप डिलिट गर भन्नु त हुँदै थियो, गर्नु त गरेको, फेसबुक चाहिँ डिलिट गरेको थिइनँ, फेरि अब त्यो पनि सबै उडाइदिएँ, युट्युबहरू पनि उडाइदिएँ। स्टोरेज फुल भएर फोन त भएको अर्कैको अर्कै गर्छ भिडियो नभएर। मलाई आइफोन गिफ्ट गर्नु ल साथीहरू, जसले भए पनि।
आफ्नो पसिनाले पो बनाउने हो त, गिफ्ट मागेर हुन्छ? गिफ्ट चाहिँ होइन, सबैजनाले चाहिँ लाइक र सब्सक्राइब चाहिँ गरिदिनु साथीहरूले। अनि मेरो बहिनीको ठुलो रहर इच्छा छ, के अरे, के पो अरे, आइफोन होइन, आइफोन किन्ने, भ्लग बनाउने। अब यो मुकबाङ त त्यति साह्रो खानु सक्दैन, यसो समटाइम मुकबाङ गरेर साथीहरूलाई चाहिँ उसको सबै देखाउने उसको विचार छ, एकदम ठुलो चाहना इच्छा छ, पुरा गरिदिनु होला। एकदम धेरै लाइक सब्सक्राइब चाहिँ गरिदिनु होला साथीहरू।
गर्मीले यस्तो पसिना भएर पनि हामीले यस्तो गरिरहेको छौँ।
गर्मी त गर्मी नै छ, अब फ्यान पनि चलाउन नमिल्दो रहेछ।
ल त्यही हो साथीहरू।
अब यो मैले सबै खाइसक्नु भएको भए त मजा आउने थियो, अलिक सकिएन। अब अर्कोचोटिदेखि आउँदा चाहिँ अब पुरै खाइसक्ने हाम्रो कोसिस रहनेछ साथीहरू।
यति भन्दै अब हामीहरू छुट्न चाहन्छौँ। Stay happy, stay healthy guys.
Bye bye.
See you in my next video.